अस्ति हामी गाउँमा जेब्रा क्रस गरिरहेको थियौँ। बाले भन्नुभयो कि झुकेको मान्छे सधैँ सफल हुन्छ। म झुकेँ, मैले मेरो जुत्ता देखेँ, तर अगाडिबाट आएको टिफरले मलाई देखेन।
Let's welcome Jatan Adhikari from Nuwakot.
के छ केटाहरू? आज चाहिँ हजुरबाको बारेमा, अस्ति बुढीलाई भयो, आज हजुरबालाई। हजुरबाहरू लास्ट हरामी हुन्छ नि। अनि मलाई अस्ति हजुरबाले भने क्या, म तेरो उमेरमा हिँड्दै काठमाडौँ जान्थेँ। मैले भने मसँग पैसा छ। हजुरबाले भन्नुभयो हाम्रो पालामा महँगी थिएन, म 10 रुपियाँले वर्षभरिलाई पुग्ने चामल किनेर ल्याउँथेँ। मैले भने अहिले त्यो पसलमा सीसीटीभी छ। मेरो हजुरबालाई चाहिँ मेरो हजुरबाको बाले डाँडामा लगेर तैँले यहाँबाट देखे जति सब जमिन हाम्रै हो भनेर भने अरे। तपाईँहरूले सोच्नुभयो होला मेरो हजुरबा लास्टै धनी हुनुहुन्थ्यो। होइन, मेरो हजुरबा अन्धो हुनुहुन्थ्यो। मेरो हजुरबालाई लोड सेडिङ हटेको नि अस्तिको दिन थाहा भयो। हजुरबाले भन्नुभयो कि 22 सालमा म काठमाडौँ जाँदा नि लोड सेडिङ थियो। मैले भने त्यो बेला बत्ती थिएन। अस्ति हामी गाउँमा जेब्रा क्रस गरिरहेको थियौँ। बाले भन्नुभयो कि झुकेको मान्छे सधैँ सफल हुन्छ। म झुकेँ, मैले मेरो जुत्ता देखेँ, तर अगाडिबाट आएको टिफरले मलाई देखेन। मैले नि टिफर देखिनँ, तर मेरो घरमा भएको बुवाले देख्नुभएछ पछि सीसीटीभीमा। म हस्पिटलबाट घर आएँ। घर आएपछि बाले भन्नुभयो, हजुरबाले, हेर नाति, साँच्चीकै टिफरलाई यमराज भन्थे, तेरो एक्सिडेन्ट पछि त हो रहेछ। मैले थाहा पाएँ। मैले भने कसरी? बाले भन्नुभयो कि दुइटैले रागो चढ्दा रहेछ। न्यु इयरमा बहिनीले लुगा किन्छु भने हजुरबाले भन्नुभयो कि लुगा नकिन। बहिनीले किन भने? बाले भने कि आज खर्च गरिस् भने वर्षभरि खर्च हुन्छ, न्यु इयरको दिन जे गरिस् त्यो वर्षभरि हुन्छ। म साइडमा दुखी भएर बसिरहेको थिएँ, किनकि न्यु इयरको दिन मेरो बिहा भएको थियो। मभन्दा दुखी मेरो साथी पाण्डे थियो, किनकि न्यु इयरको दिन उसको हर्नियाको अपरेसन भएको थियो। अनि मैले भने बालाई, नयाँ वर्षमा जे भयो त्यो सधैँ हुन्छ भन्ने छैन, बा बिहे नगरे नि म जन्ती गएको छु। बाले भने जन्ती जाँदैन तँलाई सबै कुरा थाहा हुँदैन। मैले भने कसरी? बाले भने म पनि जन्ती मात्रै गएको भए आज डिस्कस गर्नु त मेरो अगाडि हुन्न थिइस्। अनि बालाई कति गाउँमा मात्रै राख्ने, प्लेन पनि चढाइदिउँ भनेर काठमाडौँ आउने प्लेनको टिकट काटेँ। प्लेन रनवेमा गुड्दै थियो। बाले अगाडि गएर पाइलटलाई बोलाउँदै, गुरुजी, ए गुरुजी, गुरुजी, मुढीमा भात खान चाहिँ रोक्नुलाई, मलाई ग्यास्ट्रिकको दबाई खानुपर्ने छ। पाइलट सक भइरहेछ। हजुरबा फेरि आएर बसे। फेरि एकछिनपछि गए, गुरुजी, ए गुरुजी, तल कोसीको हिलो छ, अलि बिस्तारै चलाउनु है, टायर फस्ला। फेरि आएर बस्यो। फेरि 5 मिनटपछि बुढा गएर के भन्छ, गुरुजी, ए गुरुजी, गुरुजी, लास्ट सिटमा लास्टै उफारे, मलाई ज्येष्ठ नागरिक सिटमा राखिदिनु। पाइलटले बिचरा फर्किदियो भन्यो, प्लेनमा ज्येष्ठ नागरिक सिट हुँदैन। बुढाले भने, कसले भने हुँदैन, अहिले ट्राफिकलाई बोलाएर त्यो चिट काट्न लाउँछु।
बुढा लास्ट हरामी भयो, चुपचाप आएर आफ्नै सिटमा बसेँ। उभिरहेको एयर होस्टेसलाई के भन्छन् बुढा, नानी जाऊ त, कति उभिरहेको तिमी, महिला सिटमा गएर बस खुर्केन। अनि त्यसपछि हामी काठमाडौँ झऱ्यौँ। काठमाडौँ झरेपछि हामी अब गेस्ट हाउसमा बस्नु पऱ्यो भनेर गयौँ। गेस्ट हाउस लास्टै खत्तम के, लास्टै खत्तम। मैले साउलाई गएर सोधेँ, साउ हामीसँग कस्तो, साउजी हामीसँग कस्तो कस्तो रुम छ भनेर सोधेँ। साउजीले भन्यो कि एट्याच र नर्मल। मैले भने एट्याचमा भित्रै टोयलेट हुन्छ हो। साउजीले भन्यो कि हिजो बस्नेले गरेर रहेछ भने चाहिँ हुन्छ। अनि मैले भने नर्मल रुम चाहिँ कस्तो छ, खाटहरू कस्तो छ भने। साउजीले भने कि हामीसँग डबल बेडको भुइँ छ। अब भुइँमै भयो भने सुत्नु पऱ्यो भनेर मैले साउसँग चाबी मागेँ। रुम नम्बर कति हो साउजी भने। साउजीले भने कि हाम्रोमा रुम नम्बर छैन, डस्टबिन नम्बर छ, डस्टबिन नम्बर 101 जाऊ। भित्र गएको रुम लास्टै फोहोर रहेछ। अरू होटेलहरूमा के लेखा हुन्छ, कृपया जथाभावी फोहोर नगरिदिनु होला। त्यहाँ के लेखा थियो, कृपया जथाभावी सफा नगरिदिनु होला। अब होटेल त बसियो, बिहान भयो, भएन आज चाहिँ बालाई एनपिएल हेर्न लान्छु भन्ने भयो। एनपिएलको फाइनलको दिन थियो, टिकटको 1000 रुपियाँ। बाह्रमा गयौँ, टिकट काउन्टरमा टिकटको 1000 भन्यो। बा के भन्छन् बुढा, मम्मी भन्दा खतरा बार्गेनिङ गर्नलाई। ए भाइ 1000 त महँगो भएन, महाबौद्धमा 200मा दिन्छ। मैले बालाई भने महाबौद्ध चिन्नुहुन्छ तपाईँले? बाले भने ए नाति किन नचिन्नु, गौतम बुद्धको दाइ होइन त्यो। अनि बाले के भन्छन्, भोलि म मेरो अरू नाति केटाहरूलाई पनि ल्याउँछु, आजलाई चाहिँ अलिक सस्तो गर्दैन। बिचरा टिकट काट्ने मान्छे, ए बा आजै फाइनल हो क्या, भोलिबाट हुँदैन। भित्र गइयो हेर्नलाई, अनि बा भोक लाग्यो के खाने भनेको, औँला किन्न भन्छन् बुढा। मलाई शङ्का लाग्यो, अनि सोधेँ आफ्नै लागि हो। Thank you so much guys, that's my time.